Welcome guys, नमस्ते। मिक्स अर्ग्यानिक भ्लगमा अहिले भने म मेरो प्यारो देवीटार गाउँमा छु, चिचिला 5मा। यति बेला म मेरो आदरणीय अग्रज दाई, हाम्रो टङ्कप्रसाद राई अनि हाम्रो सुमित घोन्डे गुरुङ, साथै उहाँको मिसेस अनि हाम्रो अल टिम खाजा खाने टाइममा छौँ हामी।
कोही नगर भाइलाई ल।
आज चाहिँ हाम्रो हुसुङ साङ्लो, मेखुवा, पाटे, कण्ठा, दाना लगायत नेपालको नम्बर 1 दानाहरूमा चाहिँ मल लाउने साथै सुन्तलामा मल लाउने बोक्ने क्रम जारी भएको कारणले गर्दा आज हामी दिउँसोको टाइममा खाजा खाने टाइम भएको छ र हाम्रो सरहरू यहाँ सुतिराख्नु भएको छ, हाम्रो दशरथ सर, त्यसै गरी
हेर्न भोलि पर्सि तँलाई त्यसले लाठीले दिन्छ तेरो निधार निधारमा, होइन?
भात नखाने।
हाम्रो सुनिल सर अनि यसमा सुनिला भान्जीले खाजाले सिध्नु हुँदैछ है। उहाँलाई धेरै धेरै welcome छ। खाऊ न, म अहिले खान्छु अनि छिटो थाप न।
म भात नखाने मान्छे।
अनि यो गाउँघरको मिक्स अर्ग्यानिक ब्लगमा चाहिँ अर्ग्यानिक भिडियोहरू म लाउने हो, यहाँ समक्ष राख्ने हो। काम कस्तो हुन्छ, तातो तातो होइन, जस्तो काम त्यस्तो म देखाउन चाहन्छु भिडियोमा।
गोरुलाई भनेको
त्यसै गरी हाम्रो यहाँ सानो भाइ आज धेरै रुनुभएको छ बिचरा, किनभने मम्मीले माथि लडाउनु भएछ त्यो भएको हुनाले। अनि हाम्रो दाइले चाहिँ के भन्दै हुनुहुन्छ, बुढीलाई चाहिँ दिउँसो दिउँसो चाहिँ के भनेर कुटपिट गर्छ अरे, अनि राति चाहिँ फेरि कहाँ जान्छस् भनेर गाली पनि गर्छ अरे यो भाइले भनेर हाम्रो आदरणीय टङ्क दाइले भन्दै हुनुहुन्छ होइन। सो त्यस्तै हो, श्रीमान श्रीमतीको झगडा परालको आगो हो है।
आउनु आउनै।
र यो मिक्स अर्ग्यानिक ब्लगमा चाहिँ यहाँहरूले यो देख्न सक्नुहुन्छ है।
ओ दुई भाइलाई ओ मामालाई खोइ त मामा।
आज खाजा अहिले चाहिँ हाम्रो खाजा खाने टाइम भएको छ।
अचार मात्रै खाने, अचार मात्रै।
सो आइज पप्पी आऊ, यसलाई पनि बोला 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 सनी, ओइ के हो यसको नाम?
के रहेछ यो मान्छे गन्ठान गएर हाँसेको के?
अनि विशेष प्रकारले यो ठाउँ चाहिँ है, अनि यस्तै यस्तै कामहरू भइरहेको छ। माथि हिमाल, यो 3000 हाइटको डाँडा पनि पर्छ भने यो हामीले अहिले मैले यो खेती गरेको ठाउँ चाहिँ यो चाहिँ 700-800 हाइटमा, 1000को हाइटमा छ होइन, 1000, 1100, 900को हाइटमा चाहिँ यो खेती विशेष रूपमा गरिएको छ।
राति कहाँको भागा गयो?
यो 2 वर्षको बिरुवाहरू धेरै नै बढेको छ है। सो त्यस्तै हो, हामी केही गरौँ अनि होइन स्वदेशमै केही गरौँ भन्ने उद्देश्यले यो कामहरू गरिरहेको छ। दिनकै मैले चाहिँ यसरी पर्महरू होइन, अब यो वैशाख जेठदेखि चाहिँ प्रत्येक महिना फाँड्नुपर्छ, यो ठाउँमा फडानी गर्नुपर्छ, किनभने धेरैभन्दा धेरै
आलु खाँदा खाँदा
झारहरू आउने गर्छ। विशेष गरी यो ट्याङ्री कि प्याङ्री लहरा छ, यो चाहिँ धेरै यो ठाउँमा अहिले फैलिएको छ। यसले गर्दा चाहिँ हाम्रो बोट बिरुवाहरू महिनै पछि फाँड्नुपर्ने हुन्छ। सो मलाई चाहिँ आज मैले मेरो अनुहार देखाइनँ, किनभने मलाई बारुलाले चिरेर मेरो अनुहार चाहिँ एकदम गोबरको थाप्रो जस्तो भएको छ, मैले देखाउन चाहिनँ है। अनि साह्रै नराम्रो नि मान्छेको त्यो हुँदो रहेछ क्या सुनिँदाखेरि नि कता कता त्यस्तो छ। ल र हामी केही अहिले कामको टिप्सहरू पनि देखाउँछ। ल है, आज चाहिँ हाम्रो माथि रेलिम्बा दाईको गोरुहरू पनि यतै आउँदैछ मालिक। उइ ल आज चाहिँ हलीलाई चिनेर गोरु पनि उधौ उधै आउँदैछ, हेर त ऊ साउलाई चिनेर आउँदैछ माथिदेखि, हेर
बुते पकड पकड।
सेतो चाहिँ 35,000मा लानु होला।
न। कसले लाग्छ यो मुलाको गोरु 35,000मा त? ए मेरो दाजु गोरु।
मैदारी भएर खाएको खा भन्दाखेरि यीमा फेट्न।
ल है त, मेरो अनुहार पनि थपडा पनि हेर्नुहोस् है, यस्तो छ है। आज बारुलाले नाकमा चिलेको कारणले बडो कमेडी भएको छ।
ठिक छ ठिक छ, उता गाइस पनि छ, गाई
त्यो हाप्रे जस्तो अनुहार पनि हेर भन न।
ल ल
यो रन्केको
कहाँ थियो बहिनी यो? कसले दिइहाल्यो? अघि दिउँसो
रन्का बुदे रन्का भनेको यो ले।
रन्केको बुढी त्यस्तो छ, दिउँसो चाहिँ
दाजु खुकुरी दिनु मैले
भन्छ, भरे बेलुका त ठिकै छ त।
हाम्रो रेलिम्बा दाइलाई पनि खाजा पानी के छ दिनु न हौ। हाँ छोरी,
यस्तो खालको मान्छेहरू देखि त्यस्तै रहेछ, यो त्यस्तो रहेछ, यो उसको जात त्यस्तो रहेछ।
होइन, उता अरूलाई पुग्छ भनेको।
हाम्रो सर चाहिँ केही खानुहुन्न?
म त खाँदिनँ के,
अब यस्तो छ त, धनी
केरा खान्छ त दाजु।
म मेरो काम गरेर
धनी मनीहरू केही खान मान्दैन।
हेर यस्तो त हो नि त सिरुपाते भनेको, कस्तो देखिन्छ
अर्काको केही पनि खाँदिनँ कि। हो, गोर्खाली खुकुरी त्यही हो,
हाम्रो रेलिम्बा दाइलाई केही नखाने नै, हामी सबैले खाँदा उहाँले नि केही खाउँ त भनौँ न हौ, नखाए पनि।
भनेको। अघि नखाने अरे उली आउँछ अरे, के बोलेको
गोर्खाली खुकुरी त्यस्तो हो क्या।
के साह्रो सनक मनक भएको मान्छे हो।
काँक्रा त खाऊ न लु।
होइन म
काँक्रा त खाऊ,
म यस्तो खान्छु जङ्गलमा भन्छ।
अहिले रक्सी खाएर आएको
सबैको पेट एउटै हो, मन एउटै हो, के खालको मान्छे हो? कि खाजा खाएको ठाउँमा नआउनु, आइसकेपछि अलिअलि त खाए जस्तो गर न खाने।
तपाईँलाई यतिको त खाऊ न हौ भनेको, जङ्गलमा म खानु
भात उब्रेको जति मेरो गोरुलाई दिइदेऊ है।
लु हेर अब, ए हामीले खाने भात गोरुलाई दिनु।
सक्दिनँ हौ, उली आउँछ भन्छ। आयो आज त गोरु पाएको त हो।
आयो आज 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 गोरुले गोरुलाई चिन्यौ नि त।
आज चाहिँ हिजो एक्लैले बैमान भएको थियो।
भन्नाले अब उहाँ साउलाई चाहिँ आफ्नो घरधनीलाई चिन्यौ।
होइन त्यो त अब ज्ञानी भएछ, नभए रात हिजो त नि बिचरा चर्नु दिएन त।
चिन्यो चिन्यो चिन्यो। ल ल ल, हाई नमस्ते।
हिजो के भएकोले त्यस्तो भएको? ल दर्शन छ है सर, ल न।
ल हामी खाजा पनि खाइसक्यौँ गाइज। अहिले चाहिँ हाम्रो पानी परिसक्यो, पानीले रमझम गाह्रो बनायो, पानीमा प्लास्टिक ओढाइछ र पानीकै मै भए पनि हाम्रो बिचरा बहिनीहरू भाइहरूले चाहिँ पानी मल बोक्दै हुनुहुन्छ। के गर्नु अब यस्तै छ, गर्नु पर्यो, काम गरेर खानु पर्यो। कृषकको जिन्दगी दुःख छ, अफिसमा टेबलको काम जस्तो होइन, कर्मचारी जस्तो होइन हाम्रो जिन्दगी। कृषकको दुःखलाई बुझेर चाहिँ यहाँहरूले होइन हाम्रो श्रम अनि कृषि क्रान्तिलाई चाहिँ बुझेर यहाँहरूले हाम्रो कृषकलाई माया गरिदिनुहोस् भन्न पनि म चाहन्छु। हामीलाई पानी झारी हुरी बताससँग चाहिँ हाम्रो सङ्घर्ष रहन्छ सदैव, र यो पानी नै हाम्रो लागि फेरि सबैभन्दा उपयुक्त हो बोट बिरुवाको लागि। र पानी आउँदा हामीलाई चाहिँ कृषकलाई चाहिँ खुसी लाग्छ। काम भनेको पानी आउँदा पनि हामी गर्ने हो क्या, फेरि यही हो हाम्रो उद्देश्य चाहिँ। जब पानी आयो तब कृषकहरू खुसी हुन्छन्, पानी झरीमा पनि काम गर्छौँ त गर्छौँ। ल म पनि अहिले पानी झरीमै पनि होइन खुल्ला रूपमा यसरी झारू फालिरहेको छु। यस्तै हो, कष्टको पनि ख्याल चाहिँ गर्नुपर्छ। तर अहिले चाहिँ भने हाम्रो बाख्राको बड्कुला, अघि बोकेको बड्कुला चाहिँ यसरी फेदतिर रुद्राक्षको फेदमा युज भइसकेको छ। यसरी चिल्लो झारू फालेर लाउने हो, टक्क वरिपरि घुम्ने पल्टाउने हो। र एवं प्रकारले हाम्रो यो माथि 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 माथिसम्म धेरै नै छन् त रुद्राक्षको बोटहरू। अनि अब जाने क्रम हाम्रो चेलीहरूले माइतीहरूले बोकिसिँदै हुनुहुन्छ। अनि टक्कसँग अब आज सकिँदैन, भोलि पनि कति लाग्ने हो। यो धेरै दिन भइसक्यो यो काम कन्टिन्यू गरेको। उहाँहरूले रुद्राक्षको फेद फेदमा पुर्याउनुहुन्छ मलको भारी। अनि हामी चाहिँ टक्क झार फालेर लाउँछौँ। भोलि चाहिँ हामी सबैजना मिलेर आज बोकाइसकियो भने भोलि चाहिँ हामी सबैजना भएर लाउने भन्ने सोच राखेको छु। अब त्यही हो। र आजको विशेष गरी अर्ग्यानिक भ्लगमा म यति नै समेट्न चाहन्छु। के कसो हुँदैछ काइँला दाइ?
खै अब पानी आउँदैछ,
कृषकको लागि त पानी आएको राम्रो नि होइन र?
बोट बिरुवा बाँच्छ भाइ।
त्यही हो, पानी आउँदा हामी चाहिँ खुसी हुन्छौँ होइन त? काम गर्नु थोरै अप्ठ्यारो हुन्छ। एक भारी चाहिँ तल रहेको छ, काल दाइले त्यो हेल्प गर्ने बेला भयो। ल ल है त, ल बुबु।
मैले के ल्याउनु?
लास्ट एउटा छ, एउटा तपाईँले गर्नु न, छोरी चेलीहरूले यहाँबाट लगिसिनु भयो, हजुरले त्यति ल्याइसिनु न है त। ओके, यता पुग्यो नि त, पल्लोपट्टि माथिल्लो पाटामा धेरैवटा छ। ल उतै उता उता पर चिन्छ, सुनिताले चिन्छ नि, सोध न। प्रत्येक दानाको फेदमा लाउने हो, एक भारी एक भारी। ल यस्तै छ है काम गाइस। ल नमस्ते, आजलाई म यो बगानको भिडियो यति नै बनाउँछु अनि घर फर्किनेछौँ हामी केही क्षणमा। रमाइलो भइरहेको छ काम गर्नु।
म त हेर्दिनँ, यहाँ कामको बिजी छु कि यस्तो हेर्ने टाइम छैन क्या। म यस्तो काम गरिरहेको छु, मेरो काम बिजी छ क्या हो त, अनि हेर पो भन्छ।
छेक्यो छेक्यो देउराली डाँडा हुसुरो कुहिरोले, कस्तो भइरहेछ, कस्तो राम्रो कुहिरो आयो हेर्नु न अचानक।
ओइ के हो?
ओइ जहाँ बोलाउने पन्जा रहेछ, के खालको मान्छे नि।
म पो झसङ्ग हो। भेनाकै पन्जा हो त्यो। तिमीहरूले छोड्नु लागेको हो नि त यहाँ।
हैटेरिका यो झारू खोल्दा खोल्दा त हात त है चारैतिरबाट कुहिरोले छेकेको छ। अहिले लगभग समय भनेको दिनको 3 बजे होला, तर पनि यो कालो रुद्राक्ष भए पनि यसलाई मल लाउने नै हो।
त्यो डिल पनि फाँडेर लाउनु पर्ने होइन। के साह्रो चियरफुल मौसम भयो, एकदम हाँसु खुसी खुसी लाग्ने मौसम आयो त हौ।
कति बज्यो माइली? भात खाएर जाने कि नखाइ जाने आज? नखाइ जाने अरे के गर्ने?
खोइ अब खाएर जाउँ भनेको, भन न अनि आफ्नो कुरा।
नभए म उँभो हिँड्नुपर्छ कि फेरि। होइन, आज त छिटो है जाने, त्यही भएर सोधेको है। अब नखाइ जाने भने आफ्नो विचार हो, खाएर जाने भने म कुद्नु पर्यो।
ओइ के राम्रो कुहिरो आयो हौ।
कति बजी छुट्टी
सबै कुहिरोहरू उडिरहेको छ। मेरो पर्महरू एकदम खुसी यो कुहिरोसँगै रमाउनु भएको छ। खाएर जानु न, खाएर जानु, म घोन्डेलाई माथि पठाइहाल्छु स्कुल डाँडा। ड्यु जाँड नखानेहरू रहेछ, ड्यु जाँड नखाने रहेछ, ड्यु पनि ल्याउनु है एउटा एक जम्बो।
ढिलो भएको क्या अस्ति त माइली पानी परेर। एक जम्बो जान जिउ पनि ल्याइदिनु अरे।
सुनिला रमाउ रमाउ, तिमी रमाउ त, कस्तो सुहाएको कुहिरोसँग रमाएको।
भात खाइ जाने म गइहाल्छु है क्या, 4 बजे माइली साँच्चीकै भन है। बज्यो यो सकेर म हेरेँ त्यसो भए। यहाँ हेर त, यहाँ खिच्न आउने के हो यस्तो?
ओए कालो कुहिरोहरू खोइ खोइ साङ्लो साङ्लो खोइ।
के हो त आँखा लाउने? हेर त हौ, राम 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 राम, के अचम्म पर्यो। अघि त झन् सरर हौ।
ल है ल है, मेरो त चप्पलै खुस्किएछ यहाँ पानीले। ल है, पाँच खपनतिर चाहिँ सब पोखरी पाँच खपनतिर चाहिँ अहिले यस्तो छ दृश्य गाइज। यो पूर्व दक्षिण फर्केको जग्गा, यतातिर पूर्व पर्छ, पूर्वतिर चाहिँ कुहिरो उडिरहेको छ, सो रमाइलो। अनि यता दक्षिणतिर यस्तो उज्यालो भएको छ यो सब पोखरी गाउँपालिका। अनि पारिपट्टि हाम्रो पाँच खपन चैनपुर अनि धनकुटा हुँदै धरान चाहिँ यता पर्छ है मेरो यो रुद्राक्ष भवनदेखि चाहिँ। ल यस्तै छ गाछ, रमाइलो छ, काम गर्नु मजा आइरहेको छ है त। ल ल ल ल हुक्का चिलिमले। अझै पनि चिल पारामा काम भइरहेको छ। ल आदरणीय पूजनीय मेरो प्रियजन नानीहरू, बहिनीहरू, चेलीहरू, भान्जीहरूले आफ्नो आफ्नै तालमा काम गरिराख्नु भएको छ।
17, 18, 19, 20 बोट रहेछ भोलिको लागि। 20।
भोलि त बिहानदेखि पो हान्नुपर्छ कि के हो दाजु?
अब के हुन्छ हेर्दैछौँ है।